यतापट्टि कच्ची पुल गाइजहरू, टक्क लाएर यतापट्टि पक्की पुल छ।
धुलै धुलो बाटो सब पछाडि देख्न सक्नुहुन्छ। यस्तै छ हजुर, टक्क लाएर एउटा माइक पनि किनिसक्यो।
यो भेरी नदीको वरिपरि पहाड छ, बिचमा चाहिँ टक्क नदी छ। Welcome to my new vlog guys. आज म यता मेलकुना आएको छु। टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्डमा मेलकुनाको पुल, यतापट्टि पक्की पुल, उतापट्टि कच्ची पुल देख्न सक्नुहुन्छ। मेरो भिडियो 1K like 1K subscribe पुगिसकेको छ, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। आज म घरदेखि सुर्खेत जाँदैछु, यसो बाटोको भ्यूहरू देखाउँछु म तपाईँहरूलाई। टक्क लगाएर आज नयाँ बाइकमा, साथीको बाइकमा टक्क जाँदैछ हामी दुईजना। यतापट्टि कच्ची पुल गाइजहरू, टक्क लगाएर यतापट्टि पक्की पुल छ, देख्न सक्नुहुन्छ यो भ्यू मेलकुनाको। अनि यता तलतिर चाहिँ मेला लाग्छ। अनि यो चाहिँ पुल हो गाइज। साथी टक्क आइसकेको छ लिन मलाई, टक्क लगाएर नयाँ बाइकमा टक्क लगाएर साथी आइसकेको छ। अब टक्क यो बाइकमा, साथीको बाइकमा, नयाँ बाइकमा टक्क हामी आज सुर्खेत जान्छौँ। देख्न सक्नुहुन्छ नयाँ बाइकको लुक्स टक्क लगाएर। अब हामी यहाँबाट निस्किसकेका छौँ गाइजहरू, देख्न सक्नुहुन्छ। टक्क लगाएर मेलकुनाबाट निस्किसकेको। यो चाहिँ टक्क यो सुबुघाटको यतापट्टिको भाइरल रोड हो गाइजहरू। हाम्रो राइडर साथी अगाडि छन्। टक्क लगाएर हाम्रो एक दुई दिनमा अब धनगढीको प्लानिङ भइरहेछ। हाम्रो धनगढी राइडको भिडियोहरू पनि आउँछ टक्क लगाएर, सायद हामी एक दुई दिनमा आउँछ होला अब धनगढीको भिडियोहरू। र अहिले हामी सुबुघाटदेखि अलि अगाडि आइसकेका छौँ। अब ट्याक्क हामी यो गुमीको बाटो भएर टक्क तलबाट जान्छौँ, ट्याक्क जरे निस्केर जरेबाट टक्क लगाएर हामी देख्न सक्नुहुन्छ तपाईँहरू भिडियोहरू। लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो गाइजहरू। यो बाटो चाहिँ अहिले भर्खरै बनाएको बाटो हो गाइजहरू। पहिला पुरै अफरोड थियो, अहिले चाहिँ दामी बनाएको छ बाटो चाहिँ, टक्क लगाएर बबाल बनाएको अहिले बाटो चाहिँ। अहिले चाहिँ राम्रो बनाएको छ, देख्न सक्नुहुन्छ अगाडि टक्क लगाएर हाम्रो साथीले आज हाम्रो साथीको बाइकमा टक्क लगाएर कुदिन्छ। यो बाइकमा चाहिँ 50 देखि बढी स्पिड हान्न सकिन्न, किनकि नयाँ बाइक है, नयाँ बाइकमा चाहिँ 50 देखि स्पिड धेरै स्पिड हान्न नसक्ने भएर हामी बिस्तारै जान्छौँ। टक्क लगाएर देख्न सक्नुहुन्छ रोड पनि बवाल बनाएको छ अहिले चाहिँ, नगरपालिकाले युज गरिरहेछ। यतापट्टि चाहिँ पुरै हाम्रो गाउँको भाइको चाहिँ गाइजहरू टक्क लगाएर तलबाट हिँडिरहेछ। वरिपरि गाउँ छ, भिलेज गाइजहरू, टक्क लगाएर बिचमा चाहिँ रोड छ, टक्क त्यो छुट्टै दुनियाँमा आएको जस्तो फिल हुन्छ क्या। पहिला चाहिँ पुरै अफरोड थियो गुमीको ठाउँ, अहिले चाहिँ दामी बनाएको छ, टक्क लगाएर राम्रो बनाएको छ। टक्क लगाएर हाम्रो राइडर साथी अगाडि हिँडिरहेछन् तेजस्वी ओली। टक्क उहाँले पनि अब युट्युब खोल्दै हुनुहुन्छ। सकभर यो हाम्रो कैलाली जाने बेला खोल्नुहुन्छ होला। लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो, सपोर्ट हान्नु पऱ्यो। ल त्यस्तै छ गाइजहरू, चलिरहेछ भिलेज लाइफ हो यो चाहिँ। टक्क लगाएर गर्नु पऱ्यो, लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो। टक्क लगाएर बाटोको भ्यूहरू पनि देखाउँछ हामी तपाईँलाई। त्यस्तै छ, चलिरहेछ। अब हामी जरे पुग्छौँ, जरेबाट त्यहाँबाट छिन्चु जान्छौँ, छिन्चुबाट सुर्खेत जान्छौँ। सुर्खेतको टक्क लगाएर बाटोको भ्यूहरू टक्क लगाएर हामी ठ्याक्क अहिले चाहिँ 8:30 बज्यो, ठ्याक्क 1.5 घन्टामा पुगिन्छ, 8 9 10 बजे पुगिन्छ होला। काम पनि गर्नु पर्यो, यहाँबाट चाहिँ थोरै टर्निङ छ, हो बवाल टर्निङ छ। राइडर साथी चाहिँ बवाल चलान, लाइसेन्सवाला मान्छे भएर पनि पछाडि बस्नु परेको छ, दुःखको कुरा त्यही हो। यस्तै छ हजुर। टक्क लगाएर एउटा माइक पनि किनिसक्यो, युट्युबको लागि लगानी भइरहेछ, सपोर्ट गर्नु पर्यो। यो 2000को लगानी भइसक्यो गाइजहरू फाइनल्ली। आवाज कस्तो आएछ असल गर्नु पर्यो गाइजहरू, लाइक कमेन्ट हान्नु पर्यो, गर्नु पर्यो गाइज, गर्नु पर्यो। ल हामी चाहिँ अहिले ठ्याक्क त्यो गुमीको ढोरेनी भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट टक्क जरे पुल आउँछ, जरे पुलबाट ट्याक्क लगाएर अनि छिन्चु आउँछ, छिन्चुबाट सुर्खेत आउँछ। टक्क लगाएर यसो फोटोसोटो सुट गर्नुपर्छ। मेरो यति छ त त्यही फोटोसोटो हान्ने कि आज यति छ के अरे 18 125 लेन छ यतिमा, त्यहीबाट फोटोसोटो हान्नुपर्छ टक्क लगाएर। देख्न सक्नुहुन्छ गाइज, बाटो त दामी बनाएको छ। ट्याक्क यहाँबाट जरे निस्किन्छ। अहिले चाहिँ यहाँ के अरे क्याम्पस पनि बनाएको छ गुमीको, गुमी क्याम्पस पनि म तपाईँलाई देखाउँछु। टक्क लगाएर अगाडिको भ्यू गाइजहरू गाउँको बिहान बिहान टक्क लगाएर है। अगाडि चाहिँ यो क्याम्पस छ, वरिपरि टक्क लगाएर देख्न सक्नुहुन्छ। टक्क लगाएर अहिले माथि क्याम्पस यहाँ छ अरे चाहिँ, टक्क लगाएर यहाँनिर चाहिँ बवाल टर्निङ छ। अब चाहिँ हामी ठ्याक्क पुग्नलाई जरे पुल पुग्नलाई थोरै यो पिच गरेर रहेछ, अलिकति बढालेको रहेनछ, यो बढाउनु पऱ्यो, एक्सिडेन्ट धेरै हुन्छ यस्तोमा। टक्क लगाएर हामी जरे पुल पुग्यौँ अहिले। देख्न सक्नुहुन्छ यतापट्टि झुलुङ्गे पुल छ, यतापट्टि टक्क लगाएर ठुलो पुल छ।
अहिले चाहिँ भर्खर बनाएको यहाँ जरे अनि मेलकुना घुमघरे पुल बनाएको छ, देख्न सक्नुहुन्छ भ्युजहरू तपाईँहरूले। टक्क लगाएर बवाल छ नि भ्यू चाहिँ। के फोटो खिच्ने अरे? अस्ति त जरे पुलमा अब टक्क फोटोसोटो सुट हुन्छ, दुई चारवटा फोटोसोटो खिच्नु पर्यो गाइजहरू, भिडियो सिडियो बनाउनु पर्यो अनि भेट्छौँ भिडियोमा टक्क लगाएर। जरे बजार देख्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले, बवाल छ बजार चाहिँ। हामी चाहिँ टक्क जरे बजारमा थोरै नास्ता सास्ता खाएर, पकौडी सकौडी खाएर, चिया खाएर अब यहाँबाट हामी निस्किन लागेको अवस्था छ गाइजहरू। अगाडि चाहिँ हाम्रो मामा हुनुहुन्छ, ट्राफिक मामा, ट्राफिक मामा, मामाले पनि साह्रै दुःख दिन्छ नि यार कहिले कसो त। यी मामालाई देखेर पनि किन मामा भन्नुपर्छ भन्ने हुन्छ कहिले कसो चाहिँ गाइजहरू। लाइसेन्स साइसेन्स बनाउनु पर्छ, कहिले कसो यसो समस्या आउँछ, यस्तै छ। अब हामी भेरी बबई डाइभर्सनमा पुग्न लागिसकेका छौँ गाइजहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले टक्क लगाएर वरिपरि पहाड छ, बिचमा टक्क भेरी नदी, अनि त त्यस साइडमा चाहिँ टक्क लगाएर रोड छ, अनि बाटो बनाउँदैछ यहाँनिर चाहिँ अलि अप्ठ्यारो छ, बिस्तारै आउनु होला तपाईँहरू आउनु लाग्नु भएको छ भने। टक्क लगाएर देख्न सक्नुहुन्छ उतापट्टि चाहिँ पुरै उदाहरण हो यो चाहिँ, थोरै यो चाहिँ पुरै चारवटा गाडी एकैचोटि जानको लागि बनाउँदैछ। ठिकै हाम्रै लागि बनाउनु त, तर थोरै अगाडि दुःख भोग्नुपर्छ भन्ने कुरा देख्न सक्नुहुन्छ। यतापट्टि टक्क लगाएर भेरी बबई डाइभर्सनको कामहरूको लागि गिट्टीहरू यहाँ मान्छेहरूले काम गर्दै हुनुहुन्छ। यस्तो गर्मीमा दुःख छ, सबैलाई आफ्नो दुःख छ, गोरुलाई गोरुको सिङ भारी भने जस्तै। यहाँ चाहिँ अगाडि ट्राफिक छ कि भन्ने यसो हेर्न लागेको अवस्था, ट्राफिक नभएको अवस्था छ अहिले चाहिँ। हेरौँ के हुन्छ, ट्राफिक भयो भने चाहिँ फेरि सिधै 2000 को फाइन काट्छ। यसले फेरि लाइसेन्स ल्याएर हिँड्छ आज, लाइसेन्स छँदैछ यससँग, लाइसेन्स घरै छ अरे, त्यही भएर देख्न सक्नुहुन्छ भ्युजहरू टक्क लाएर बवाल छ नि भ्यू चाहिँ यतापट्टिको टक्क लाएर। के हेर्नु ओ यहाँ चाहिँ यो काम गर्ने बेला चाहिँ पुरै चाइनाबाट आएको थियो मान्छे चाहिँ, चाइनाबाट आएको थियो मान्छे, यहाँको पनि अलिअलि रोजगारी पाए त्यही बेला। तर टेक्नोलोजी जान्नुपर्छ, टेक्नोलोजीमा चाहिँ चाइना अलिकति फरवर्ड नै छ। यो काम चाहिँ पहिला भारतलाई दिएको थियो, भारतले अलि ढिलो गरेर चाहिँ पछि चाइनालाई दियो यो काम गर्नलाई। यस्तै छ अहिले चाहिँ बवाल छ नि भ्यू चाहिँ गाइजहरू हेर्न सक्नुहुन्छ। ए यतापट्टि झुलुङ्गे पुल, अनि टक्क लगाएर बिचमा काम हुँदैछ। चिप्ले ट्याक्क चिप्ले आइपुग्यो, चिप्ले 0 किलोमिटर। अब हाम्रो पुरै अफरोड यात्रा हुन सुरु हुन्छ। यहाँसम्म चाहिँ पिच थियो गाइजहरू, अब हाम्रो अफरोडको यात्रा सुरु हुन्छ। टक्क लगाएर अफरोड सुरु भयो। अब चाहिँ बाटो बन्दैछ, नेपाल बन्दैछ अब बिस्तारै बिस्तारै टक्क लगाएर। वरि हामी चाहिँ बिस्तारै जान्छौँ, बाटो धुलै धुलो छ, अहिले धुलो खाएको भिडियो पनि आउन सक्छ बिचमा टक्क लगाएर। ए यस्तो गर्मी छ है, यस्तो गर्मीमा काम गरिराख्नु भएको छ, त्यो गाह्रो छ गाह्रो, देख्न सक्नुहुन्छ तपाईँहरूले टक्क लगाएर। बाइक पछाडि बस्न पनि साह्रै डर लाग्दो रहेछ। जब तपाईँहरूले बाइक चलाउन जान्नुहुन्छ, बाइकको पछाडि बस्यो भने यस्तो डर लाग्दो रहेछ। बाइक चलाउन नजान्ने बेलासम्म केही हुँदैन, जब बाइक चलाउन जान्नुहुन्छ त्यसपछि त हो यस्तो डर लाग्दो रहेछ बाइक पछाडि बस्न। थोरै धुलो खाने अवस्था आएको छ। अब हामी चाहिँ चिप्लेदेखि थोरै अगाडि आइसक्यौँ, यो चिन्चो पुग्न लागेको अवस्था हो। अब अगाडिबाट ट्र्याक्टर आयो, अब ट्र्याक्टरले धुलो खुवाउँछ, अब बाइक कहाँ छिर्ने हो, ट्र्याक्टरले धुलो खुवाएको अवस्था। यो अर्को ट्र्याक्टर पनि आयो, यहाँनिर आयो फेरि गाडी आएको आइ गर्ने रहेछ। हो राइडर साथीले कुदाएकै छन् अफरोडमा आउने। हो बाइक फेरि कस्तो समस्या भनेपछि नयाँ बाइक निकालेको 50 देखि धेरै स्पिड नै हान्न आउने, नत्र सय कुदाउनु हुन्थ्यो। गाह्रो छ हजुर गाह्रो। अस्तिभन्दा त अलि बाटो चाहिँ अलिक ठिक बनाएको छ अहिले, अस्ति चाहिँ खत्तम छ। अस्तिको भिडियोमा तपाईँलाई देखाएको थिएँ मैले, त्यो भिडियोमा चाहिँ बाटो अलिक खत्तम थियो, अहिले चाहिँ ठिक बनाएको अलिक थोरै। अगाडि बाइक धन्नै गइजान्थ्यो, त धुलो खाइरहेको अवस्था, धन्नै धन्नै गइन्थ्यो यार। अगाडि बाजे गयो भने धन्नै हामी पनि गएको भए त, नयाँ बाइक गएको भए त गाह्रो हुन्थ्यो। अगाडि चाहिँ मेसिन देख्न सक्नुहुन्छ, यो चाहिँ त्यहीँ उमा काम गर्ने मेसिन हो, चाइनाबाट ल्याएको मेसिन हो यो। टक्क लाएर धुलो चाहिँ बहुत खुवाउने भयो मेसिनले। अब यसलाई ओभरटेक गर्नुपर्ने अवस्था, तर बाटो पनि ठिक ठिकै रहेछ। ल यसलाई ओभरटेक हान्न लागेको अवस्था अब हामीले। ल टाटा बाई बाई।
देख्न सक्नुहुन्छ धुलो गाइजहरू अगाडि, गाह्रो छ गाह्रो, धुलै धुलो बाटो सब पछाडि देख्न सक्नुहुन्छ। कपालमा पनि पुरै धुलै लागिसक्यो गाइजहरू। ओहो फेरि अगाडिबाट ट्र्याक्टर आयो। म अगाडिको सिन देखाउँछु भने तपाईँहरूलाई। बल्ल अफरोड भ्याइएर अब पिच रोड आएको छ, चिप्लेदेखि अगाडि आइयो टक्क। अब ट्याक्क लाएर अब अफरोड भ्याइएर टक्क पिच रोड आएको छ गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै छ, पिच रोडमा थोरै स्पिड कुदाउनु भन्नुहुन्थ्यो, 50देखि माथि जान मिल्दैन, गाह्रो छ। ट्राफिक नियमको पालना गर्ने मान्छे हो क्या हामी चाहिँ, त्यही भएर 50देखि धेरै कुदाउनु स्पिड। हो भ्यू चाहिँ बबाल छ टक्क लाएर। ओहो अब हामी छिन्चु पुग्न लाग्यौँ गाइजहरू। छिन्चुबाट त्यही 45 मिनट 30देखि 45 मिनटमा पुगिन्छ सुर्खेत। टक्क लाएर अगाडिबाट गाडी आइरहेछ। ओहो भइरहेछ। सो भिडियो सिडियो बनाउने काम भइरहेछ। गर्मी पनि धेरै छ। अब यस्तै छ गाइजहरू। हामी चाहिँ ट्याक्क अब छिन्चु पुगिसक्यौँ। यताबाट टक्क यता छिन्चु बजार यतापट्टिबाट चाहिँ टक्क लाएर हामी सुर्खेत जान्छौँ। बिहा रहेछ आज यहाँनिर, बिहाको गाडी आएर रहेछ टक्क लाएर। यहाँबाट चाहिँ हाम्रो सुर्खेतको यात्रा सुरु भयो। अब चिन्चुदेखि टक्क सुर्खेतको यात्रा, बिचमा भेरी पुलको भ्यू आउँछ। त्यही अरू केही छैन स्पेसल, अरू चाहिँ भिडियोमा देखाइसकेको छु, कति देखाउने त एउटै सिन बार बार। अब सिधै हामी भेरी पुलमा भेट्छौँ टक्क लाएर। पछाडि बिहा थियो, बिहाको चाहिँ बेहुली मन पर्यो अरे हाम्रो राजालाई, ह्यान्डसम राइडरलाई, राइडर ब्रदरलाई। ल राइडर ब्रदर लाइक कमेन्ट हान्नु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो टक्क लाएर। साथीको पनि आउँदैछ अब हाम्रो उता कैलाली टुरमा चाहिँ आउँछ साथीको भिडियोहरू पनि, भ्लग आउँछ टक्क, टिकटक आउँछ, लाइक कमेन्ट सब्सक्राइब आउनु पऱ्यो। ल साथीको माइक जोड्दैन, त्यो भएर आवाज केही आएको छैन, त्यो थाहा पाएन बोलेको। ल यस्तै छ। यतापट्टि चाहिँ हाम्रो ल पार्क छ, ल पार्कलाई पनि सपोर्ट गर्नु पऱ्यो, फोटो खिच्न आउनु पऱ्यो टक्क लगाएर। यो ल पार्कमा हाम्रो साथीहरू टक्क फोटोग्राफी पेसालाई चाहिँ अलिक गर्नु पऱ्यो। यहाँनिर ट्राफिक हुन्थ्यो, ट्राफिक छैन आज। ल रमाइलो छ गाइजहरू, यस्तै छ। अब हामी सिधै भेरी पुलमा भेट्छौँ। ल सु लागेको अवस्था, त्यही भएर बाटोमा रोकेर यस्तो सु गर्न लागेको अवस्था। अगाडि देख्न सक्नुहुन्छ सु गरिरहेको छ केटोले भनेर देखाउन मिल्दैन फेरि, के गर्ने यस्तो। र अब हामी यहाँबाट निस्किन्छौँ। थोरै बाइकलाई पनि रेस्ट दिनुपर्छ, कहिले कसो बाइक धेरै तात्तिन्छ नि त, त्यही भएर एकछिन रोकेर टक्क रेस्ट गरेर पिछा पिछा फेरेर अब हाम्रो यहाँ बाइक तात्तिएको अवस्था छ गाइजहरू। 50को स्पिडमा चलाएर टक्क लगाएर भेरी पुलमा आइपुग्यो। यस्तो छ, रमाइलो छ गाइजहरू। टक्क देख्न सक्नुहुन्छ भ्यूहरू, पछाडि टक्क लगाएर नदी छ, त्यहाँ नदी छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ भ्यू गाइजहरू। टक्क लगाएर यो भेरी नदीको वरिपरि पहाड छ, बिचमा चाहिँ टक्क नदी छ, अनि टक्क लगाएर यहाँनिर चाहिँ पुल छ, देख्न सक्नुहुन्छ। यहाँको ड्रोन सट चाहिँ अस्ति मैले हालिसकेको छु, त्यही भएर घरिघरि ड्रोन सट पनि नदेखाऊ भन्ने कुरा आइरहेछ। ल गाइजहरू अब हाम्रो यहाँ भेरी पुलबाट टक्क लगाएर राइड हान्न लागेको अवस्था छ। बाइक चाहिँ 50देखि धेरै स्पिड नकुदाउने भन्ने कुरो छ। यहाँनिर बाटो बिगारेछ थोरै। नयाँ बाइकमा आज साथीको बाइकमा हेरौँ राइड भइरहेछ, रमाइलो हुन्छ कि कस्तो हुन्छ। यस्तै छ गाइजहरू, गर्मी धेरै छ, अगाडिबाट ट्रक आइरहेको अवस्था। हेलमेट चाहिँ अलिक टाइट रहेछ कि, हेलमेटको लक चाहिँ थोरै टाइट रहेछ, थोरै खोल्नुपर्ने अवस्था। अगाडिबाट ट्रकहरू आइरहेछ। हामी चाहिँ छिन्चुदेखि थोरै अगाडि भेरी पुलदेखि अगाडि आइसकेका छौँ। वीरेन्द्रनगर नगरपालिकाभित्र हामी प्रवेश गरिसकेका छौँ। थोरै स्पिड देख्न अप्ठ्यारो हुँदो रहेछ यो बाटो चाहिँ है, फेरि 50देखि माथि कुद्ला र फेरि गाह्रो छ। नयाँ बाइकमा फेरि 500 किलोमिटरसम्म 50को स्पिडमा कुदाउनु पर्छ भन्ने कुरा हुँदो रहेछ। यो चाहिँ उसको लागि के अरे बाइकको मेसिन बसाउनु पर्दो रहेछ। यस्तो छ, बिस्तारै चलाउनु पर्छ साथीको बाइक भए पनि। रिल भर्सेस रिलवाला हुन्छ नि, रिल भर्सेस रियालिटीवाला, त्यस्तो चाहिँ नहोस्। कस्तो हुन्छ भन्दाखेरि रिलमा चाहिँ बिस्तारै चलाउने साथीको अगाडि, रियालिटीमा चाहिँ कुदाउनेवाला, त्यस्तो चाहिँ नभएको होस्। साइडबाट टक्क लगाएर यस्तै छ, ओभरट्याक पनि भइरहेछ। यस्तै छ। अब भोलि हुन्छ कि पर्सि हुन्छ हाम्रो धनगढी राइड, यसो घुमौँ भन्ने कुरा हो। कति धेरै भयो राइड नभएको, यसो साथी सँगैसँग रमाइलो गरौँ भन्ने कुरा छ। स्पिड हेर्न त यहाँनिर हाम्रो चेकपोस्ट छ अगाडि थोरै है। चेकपोस्टमा चाहिँ भिडियो बनाउनु, आर्मीको चेकपोस्टमा चाहिँ भिडियो बनाउनु दिन्थेन। आर्मीको चेकपोस्टमा त ट्र्याक्टर रोकेर डिलिट गरिदिन्छ भिडियो है।
पुलिसकोमा चाहिँ के गर्दैन, ट्राफिककोमा चाहिँ के गर्दैन, तर हामी जानुमा चाहिँ हर्नमा चाहिँ ध्यान पुऱ्याउनुपर्छ, किनकि भइरहेछ फङ्गा। अब हाम्रो सुर्खेत भ्यालीमा चाहिँ स्वागत छ तपाईँहरूलाई। यो देख्न सक्नुहुन्छ सुर्खेत भ्याली आइसकेको छ गाइजहरू। अनि गाग्रे खोला पुल जुम्ला 241 किलोमिटर, यहाँबाट जुम्ला पनि जाँदो रहेछ सुर्खेतबाट। जुम्ला, कालीकोट अनि दैलेख जान्छ है। जेब्रा क्रसिङमा मान्छे हिँडिरहेको हुन्छन्। अस्ति जेब्रा क्रसिङमा एउटालाई हानिदिएर मार्दैछ बिचरा है, दुइटै खुट्टा चैट भएछ मुल्तानीमा। त्यही भएर बिस्तारै चलाउनु अरूको लाइफ पनि हुन्छ, अरू नै जेब्रा क्रसिङमा चाहिँ ध्यान दिनुपर्छ। सुर्खेत भ्याली देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ, रमाइलो छ, लाइफ चलिरहेछ है। गाह्रो छ हजुर, गाह्रो। यस्तो व्यस्तता हुन्छ बजारमा, यस्तै हो, गाउँ जस्तो हुँदैन, कसैलाई कसैको मतलब हुँदैन, आफ्नै लाइफमा चलिरहन्छन् है। म चाहिँ यहीँ गर्छु गाइजहरू, मेरो साथी चाहिँ यहीँबाट जानुहुन्छ।